लिब्रा तुला राशि।
नमस्कार। आज हामी तुला राशि हुनेहरूका लागि २०८२ साल के कस्तो रहेको छ, आर्थिक पक्ष, सामाजिक पक्ष, राजनैतिक पक्ष के गर्दा ठिक हुन्छ, उपाय सहित सम्पूर्ण वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। आउनुहोस्, ढिला नगरिकन २०८२ साल तुला राशि हुनेहरूका लागि के कस्तो रहनेछ समग्र चर्चा परिचर्चा आजको यस विषयमा हामी गर्नेछौँ। सबैभन्दा पहिला त यदि हजुरको राबाट नामाक्षर शुभारम्भ भएको छ, रीबाट सुरु भएको छ, रुबाट सुरु भएको छ, रेबाट सुरु भएको छ, रोबाट सुरु भएको छ, ता, ती, तु, ते यी अक्षरहरूबाट नाम शुभारम्भ भएको छ भने यहाँहरूको राशि रहनेछ तुला। तुला राशि हुनेहरूका लागि विशेष गरेर २०८२ साल शुभ फलदायी वर्षका रूपमा हेर्न सकिन्छ। बृहस्पति ग्रह अत्यन्तै शुभ रहेको देखिन्छ भने शनि ग्रहले पनि विशेष साथ दिएका कारणले गर्दाखेरि अधुरा रोकिएका कामहरू सम्पूर्ण पुरा हुने देखिन्छन्। पठन पाठनको क्षेत्रमा विशेष लगानी गरेर अगाडि बढ्दाखेरि तपाईहरूको लागि विशेष राम्रो रहनेछ भने अध्ययन अध्यापनको क्षेत्रमा हुनेहरूका लागि पनि विशेष लाभ मिल्ने वर्षका रूपमा रहेको छ। र विशेष गरेर धन सम्पत्तिको आम्दानीको क्षेत्रहरू पनि बढ्ने देखिन्छ भने आम्दानीका स्रोतहरू पनि विशेष बढ्ने देखिएको छ। शत्रुहरू नासिएर जाने योगहरू बनिरहेका छन् भने ग्रहगोचरका माध्यमले हेर्दाखेरि स्वास्थ्यमा भने केही सामान्य समस्या भए तापनि लामो समयदेखि स्वास्थ्यमा आइरहेका समस्याहरूबाट तपाईले छुटकारा पाउन सक्नुहुनेछ। राहु अशुभ भएका कारणले गर्दाखेरि केही अचानक नसोचेका ठाउँहरूबाट केही हानि नोक्सानीका सामान्य सङ्केतहरू समेत बनेका छन् भने अन्य समग्र क्षेत्रहरू अत्यन्तै राम्रो रहेको देख्न सकिन्छ। राहु अशुभ हुनाले सन्तान र सन्ततिको क्षेत्रबाट भने केही सोचे भन्दा नराम्रो फल पाउन सकिने देखिएको छ भने वैशाखमा लामा यात्राको योग बनेको छ, खर्चमा वृद्धि हुने देखिन्छ। ज्येष्ठमा सामान्य स्वास्थ्यमा समस्याहरूले सताउन सक्नेछ भने असारमा मान सम्मानमा केही हानि हुन सक्ने सम्भावनाहरू देखिएको छ। श्रावणमा सुख मिल्नेछ, धनवृद्धिको योग बनेको छ भने भदौमा गुमेको धनहरू हातमा आउनेछन्। तपाईले गुमाउनु भएको धनहरू पुनः तपाईको हातमा आउने त्यस्ता योगहरू बनिरहेका छन्। कतै लगानी गर्नुभएको छ, काहीँ लगानी गरेर तपाईले पैसा उठाउन सक्नुभएको छैन, यस्तो छ भने तपाईहरूले विशेष गरेर असार महिनामा यी कदमहरू चाल्नुभयो भनेदेखि हजुरहरूले असार र श्रावण महिनामा धनको लाभ लिन सक्नुहुनेछ भने विशेष गरेर असोज महिनामा यात्राका योगहरू बनिरहेका छन्। त्यसै गरेर कार्तिकमा स्थान परिवर्तनको योग सामान्य देखिएको छ भने मङ्सिर महिनामा स्वास्थ्यमा सामान्य समस्याहरू हुन सक्ने भएका कारणले गर्दाखेरि खानपानमा अलिकति विचार पुर्याउनु पर्ने देखिएको छ। फागुनमा ठिकै रहेको छ भने चैत्र महिनामा शत्रुहरू नाश भएर जाने योगहरू बनेका कारणले गर्दाखेरि तपाईका धेरै लामो समयदेखिका शत्रुहरू छन् भनेदेखि पनि नाश भएर जानेछन्। सेयर मार्केटमा हुनुहुन्छ, सेयर बजारको कार्यहरू गर्नुहुन्छ भनेदेखि श्रावण भाद्र महिना तपाईहरूको लागि विशेष रहेको छ भने व्यापार व्यवसाय गर्ने मान्छेहरूका लागि २०८२ साल तुला राशिहरूका लागि राम्रै रहेको छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ, विदेशसँग सम्बन्धित कार्यहरू गर्नुहुन्छ, विदेशमा हुनुहुन्छ भने पनि तपाईहरूलाई समग्रमा २०८२ साल अत्यन्तै शुभ फलदायक वर्षका रूपमा हेर्न सकिनेछ। बृहस्पति र शनिको शुभताका कारणले गर्दाखेरि विशेष शिक्षाको क्षेत्रमा हुनुहुन्छ, सेवाको क्षेत्रमा हुनुहुन्छ भने यहाँहरूको लागि त अझ विशेष वर्षका रूपमा तुला राशि हुनेहरूका लागि २०८२ साल रहेको देख्न सकिन्छ। विशेष गरेर आर्थिक दृष्टिकोणले हेर्नुपर्दाखेरि श्रावण महिना, भाद्र महिना, पौष महिना र चैत्र महिना अत्यन्तै शुभ फलदायक महिनाका रूपमा रहेका कारणले गर्दाखेरि यी महिनाहरूमा हजुरहरूले विशेष लाभ लिन सक्नुहुनेछ भने आर्थिक क्षेत्रबाट अझ विशेष लाभ यहाँहरूले उठाउन सक्नुहुनेछ। र समग्रमा २०८२ साल तुला राशि हुनेहरूका लागि सबै थोक राम्रो होस् भन्ने कामना छ भनेदेखि यहाँहरूले सूर्यनारायण भगवानको आराधना र सूर्यनारायण भगवानको उपासना गरेर अगाडि बढ्नुभयो र आइतबारको दिनमा माछा मासु लसुन प्याज नखाने र भगवान सूर्यनारायणको ओम घृणी सूर्याय नमः यो मन्त्र उच्चारण गरेर यो मन्त्र जपेर तपाईहरू अगाडि बढ्नुभयो भने २०८२ साल अत्यन्तै शुभ फलदायक रहनेछ। हरेक दिन पिपलमा हरेक दिन सूर्यनारायण भगवानलाई जल चढाउने र शनिबारको दिनमा पिपलमा जल चढाउने, यी दुईटा कार्यहरू गरेर अगाडि बढ्दाखेरि यहाँहरूको लागि बहुतै राम्रो हुनेछ। र विशेष २०८२ सालको लागि यहाँहरूको तुला राशि हुनेहरूका लागि मन्त्र रहनेछ ओम घृणी सूर्याय नमः। यो मन्त्र जपेर अगाडि बढ्नाले तपाईहरूको रोकिएका कामहरू सबै मिलेर जानेछन् भने सुख शान्ति र समृद्धि पनि बढ्नेछ। समग्रमा तुला राशि हुनेहरूका लागि २०८२ साल अत्यन्तै शुभ फलदायक वर्षका रूपमा हेर्न सकिन्छ। यो त तुला राशिको राशिफल हामीले जानकारी दिएका छौँ। कुनै पनि जिज्ञासा छ भने 9823176329 यो नम्बरमा यहाँहरूले सम्पर्क गरेर वाट्सएप भाइबरका माध्यमबाट चिना हेराउन पनि सक्नुहुनेछ भने सम्पर्क गरेर सोध्न पनि सक्नुहुनेछ। जय होस् तुला राशि हुनेहरू सबैको शुभ रहोस्। २०८२ साल ८१ सालमा गर्न नसक्नुभएका कामहरू पनि गर्न सक्नुहोस्। भगवान सूर्यनारायण भगवानको आशीर्वाद यहाँहरूलाई मिलोस्। जय होस्। हर हर महादेव।